भ्रष्टाचार विरोधी अभियन्ता तथा युग पुरुष भरत जङ्गम बा हाम्रो साथ हुनुहुन्छ। बा, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज बडो चेहरा हसिन छ त तपाईँको,
सधैँ यस्तै हो नि, तपाईँलाई थाहा छ नि। म
आज विशेष दिन जस्तो छ त।
विशेष दिन त त्यस्तो होइन, तर म चाहिँ मतलब आफूले राखेको विचारहरूलाई सबैले एक्सेप्ट गर्न थालेपछि अलिक आनन्दको अनुभूत हुँदो रहेछ कि ए मैले पनि केही गर्न सक्छु, एउटा नयाँ कुरो दिन सक्छु भन्ने चाहिँ फिल हुन्छ। त्यतिखेर केही दिन केही क्षण आनन्द अनुभूत हुन्छ। त्यही हो
एउटा कुरा तपाईँले बोल्नु भएको थियो, मेरो मनमा त्यो स्ट्राइक भएको थियो कि तपाईँ र होइन तत्कालीन मन्त्री परिषदका अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश पनि खिलराज रेग्मीसँग तपाईँ मोटरमा कतै जाँदै हुनुहुन्थ्यो, उहाँले रोकेर के भन्नुभयो भने पोखरा एयरपोर्ट मेरै पालामा चाहिँ आएको थियो, पोखरा एयरपोर्टको यो चाहिँ राष्ट्रविरुद्धको कदम हुन्छ भनेर मैले रोकेँ भरतजी, मैले त्यति बेला दिइनँ, पछि यिनीहरूले गरेछन् भन्नुभएको थियो। याद छ तपाईँलाई?
मलाई भन्नुभएको थियो।
तर अहिले जुन संसदीय उपसमिति भन्यो, संसदीय उपसमितिले खिलराज रेग्मीको पालामा समेत यस्तो यस्तो भएको भन्ने कुराहरू आइरहेछ। त्यो प्राइस एस्केलेसनको कुरा त उनकै पालामा पनि भएको भन्ने कुरा आयो। अब के हो सर यो?
अब यसो पाला भन्दा पनि उहाँको क्याबिनेटले नगरेको हो उहाँले भने अर्थ, उहाँको नलेज नआउन सक्छ, तर भित्रभित्र भइराखेको रहेछ। अब यो खास गरिकन पोखराको भएको कुरो के हो भने तपाईँको रविन्द्र अधिकारी जो मतलब अहिले हुनुहुन्न, अहिले यो हाम्रो विद्या भट्टराईको श्रीमान हो, त उहाँ चाहिँ नि मतलब के भने हाम्रो केपी शर्मा ओलीको अत्यन्त निकटतम मतलब के भने व्यक्ति र युवा दुई चारजना युवाहरू चाहिँ नि मतलब के भने केपीजीले लिइराख्नु भएको छ। त्यसमध्येको एउटा अलिक होनहार सबैले पत्याउने पढे लेखेको रविन्द्र भएको हुनाले रविन्द्र अलि नजिक थिए। रविन्द्रले चाहिँ मतलब के भने आफ्नो एरिया डेभलप गर्ने क्रममा यो पोखरा एयरपोर्ट बनाउनुपर्छ भन्ने उनले अन्तर्राष्ट्रिय स्तरमा पनि मतलब ख्याति भएको भनेर उनले प्रस्ताव गरे।
पोखरा एयरपोर्ट।
प्रस्ताव गर्दाखेरि त्यो खेलमेल पनि चल्दै गयो। त्यो खेलमेल चल्दै जाँदा त्यो चाहिँ नि तयारी भएको त धेरै अगाडिदेखि नै हो, किनभने त्यो खिलराजको पाला त तपाईँको चाहिँ यो 70 सालमा न खिलराज भएको, त्योभन्दा अगाडि नै मतलब के भने यो खेलमेल सुरु भइसकेको रहेछ। अनि खिलराजजीले चाहिँ नि मलाई चाहिँ के भन्नु भने म कहाँ आएर खिलराजले दुईवटा कुरो भन्नुभएको छ। एउटा कुरो त्यो, एउटा कुरो अख्तियारमा चाहिँ तपाईँको यो लोकमान सिंह कार्कीको नियुक्ति पनि उहाँले गरे हो, तर उहाँ पनि दबाबमा परेको कुरा उहाँले बताउनु भएको छ मलाई।
ए दबाबमा परेर लोकमान सिंह कार्कीलाई नियुक्ति गर्यो।
अँ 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 हो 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 कसको दबाब?
कसको दबाबमा?
त्यो चारजना यी मतलब के भने भूतपूर्व प्रधानमन्त्री चारैजनाले सिग्नेचर गरेको छ हेर्नु त।
चारैजनाले।
अब खिलराजी त्यही हुनुहुन्छ। अब यो कुरो मलाई खास गरिकन भनेको चाहिँ नि प्रमाण नै दिन्छु भनेको चाहिँ नि माधव घिमिरेले, जो खिलराजजीको अत्यन्त निकटतम गृहमन्त्री है, भरतजी
प्रमाण भन्नाले यो नियुक्तिको प्रमाण कि?
नियुक्तिको लागि झलनाथजीले, शेरबहादुरजीले, केपीजीले सबैले सिग्नेचर गरेको कागज चाहिँ दिन्छु भन्नुभएको थियो मलाई।
त्यही भएर कागजसँगै उहाँ पनि हराउनु भयो।
कागजसँग उहाँ पनि हराउनु। यस्तो यस्तो छ हेर्नुहोस्।
त्यस्तै अचम्म छ। त्यही त अब अहिले आयो 14 अर्ब रुपियाँ भ्रष्टाचार भएको कुरा, ऋणमा पनि
14 होइन 10 अर्ब,
10 अर्ब, 2 अर्ब त अनि ट्याक्सै तिर्नुपर्ने रहेछ, ट्याक्स पनि मिना होइन, 12 अर्ब त त्यही भइहाल्यो,
त्यो त भएन, गडबड गरेको 10 अर्ब,
तर राज्यलाई तिर्नुपर्ने 2 अर्ब ट्याक्स पनि तिरेन नि।
त्यो त छोडिदिनुहोस्, त्यो त ट्याक्स अब 10 अर्ब त गयो भने ट्याक्स किन चाहियो त? ट्याक्स त माफी गरे न हो।
ऋणमा पनि 1000 करोड हान्दै होइन त, त्यसो भए ऋण काटेर ल्याएर पनि 1000 करोडको कमिसन हाने।
भन्नुहोस् त, ल भन्नुहोस् त, ल बताउनुहोस् बताउनुहोस्। अब यस्तो कुरा त कति से कति छ बाबा। म त एन्टी करप्सन एकाडेमीको चाहिँ मतलब फाउन्डर हो।
अनि त तपाईँ हामीले त कुरा गर्दै आएको थियौँ नि त पोखरा एयरपोर्टको विषयमा, तर अहिले त संसदीय उपसमितिले त्यो भनिसके पछाडि अझ बढी आधारहरू भए।
पोखराको सम्बन्धमा तपाईँलाई मैले आजभन्दा 2-2.5 वर्ष अगाडि पनि दिएको छु। एकचोटि उपमन्त्री शिक्षा के चाइनाको उपमन्त्री आएर चाहिँ साँचो हस्तान्तरण गरेको पनि बारेमा पनि त्यतिखेर नै मैले तपाईँलाई बोलेको छु। हेर्नुहोस् है, कम्प्लिट भएको छैन, उपमन्त्री ल्याएर साँचो हस्तान्तरण गरायो, उद्घाटन गरायो केपी ओलीको पालामा।
त्यो कसको पालामा? त्यो केपी ओलीको पालामा होइन?
त्यसपछि केपी ओलीले फेरि उद्घाटन गरे, दुईचोटि त्यसरी उद्घाटन भएको छ। हेर्नुहोस्,
एकचोटि प्रचण्डले जस्तो लाग्छ।
जे होस् मतलब सरकारले दुईचोटि गरेको छ होइन। अब त्यो चाहिँ कम्प्लिट हुनुभन्दा अगाडि है, अहिले कम्प्लिट भएर दुई तिनवटा जहाज त बस्यो, तर अहिले पनि तपाईँको चाहिँ चल्ने अवस्थामा छैन, किन पूर्वाधार के पनि छैन है। त अहिले पनि तपाईँको अब प्रत्येक वर्ष 2% दरले ब्याज बुझाउनुपर्छ, करिब करिब 70-60 करोड 65 करोड ब्याजै बुझाउनुपर्छ।
ब्याज बुझाउनु पर्यो।
कसलाई भन्नुहोस् न?
China,
Exim bank होइन, चाइनालाई होइन,
Exim Bank of China.
Exim bank of China भनेको त्यो चाहिँ प्राइभेट ब्याङ्क हो। त्यो त अचम्मको कुरा के छ भने नेपाल सरकारले प्राइभेट ब्याङ्कसँग कसरी लियो ऋण?
ए प्राइभेट ब्याङ्क छ हो, सरकारी ब्याङ्क होइन?
अन्त होइन, सरकारीको के पर्सेन्ट होला, तर त्यो ब्याङ्क त ब्याङ्क हो नि, सरकार हो त। ब्याङ्क भने सरकार हुन्छ, नेपाल राष्ट्र ब्याङ्क होइन नि, रिजर्भ ब्याङ्क अफ उसबाट लिएको होइन नि,
ए
एक्जिम ब्याङ्क लिमिटेडबाट लिएको। जस्तो नेपाल ब्याङ्क छ नि, हाम्रो वाणिज्य ब्याङ्क छ नि, त्यो ब्याङ्क भन्ने सरकार होइन नि। तर बुझ्ने कुरो सोच, राष्ट्र ब्याङ्क त सरकार होइन, मात्रै रिजर्भ ब्याङ्क हो। सरकारको रिजर्भ ब्याङ्क राष्ट्र ब्याङ्क हुन्छ। र कुनै पनि देशमा ब्याङ्क सरकारको हुँदैन। र त्यस्तै चाइनाको ब्याङ्क पनि, ब्याङ्क अफ चाइना भन्ने पनि एउटा बाहिरको ब्याङ्क हो, चिन सरकारभन्दा बाहिर। एक्जिम ब्याङ्क भने नि अहिले पछि खुलेको चाहिँ मतलब चिनभन्दा बाहिर। किन चिनको बारेमा त मलाई धेरै जानकारी छ त मलाई थाहा छैन सर। त्यो प्राइभेट ब्याङ्क हो।
भनेपछि प्राइभेट ब्याङ्क हो। जसरी संसदीय समितिकै प्रतिवेदनको आधारमा रवि लामिछाने माथि मुद्दा चलाइयो, अब यो प्रतिवेदनको आधारमा चाहिँ तत्कालीन जो जो संलग्न छन् ती सबैलाई मुद्दा चलाउनु पर्ने हो।
त्यसमा खै नामै किटान गरेको छैन भने जस्तो त्यहाँ
तर क्यानको डिजी त अहिले पनि तिनै छन्। छ त, मुख्य नायिका नै प्रदीप अधिकारी भनेर लेखा छ।
प्रदीप अधिकारी नै हुन्। अनि रविन्द्र अधिकारी कहाँ गए त? हाम्रो नलेजमा त त्यो छ त, बुझ्नु भएन? हाम्रो नलेजमा त के भने रविन्द्र अधिकारी छ, प्रदीप अधिकारी त अरौटे परौटे नहुन्।
लगाएको काम गर्ने त हो।
अब आउँछ तान्न त तानिन्छ। प्रदीपलाई समातेर कसले कसले खायो त ल भन, तिमीहरूले एमालेमा कति दियौ, काङ्ग्रेसलाई कति दियौ, कसलाई दियौ, माओवादी कसलाई दियौ, कहाँ दियौ, होइन? त्यो त समातेर कारवाही सुरु भएपछि त आइहाल्छ नि कुरा त।
अनि 5 जना सांसदले त हस्ताक्षरै गरेका छैनन् रे प्रतिवेदनलाई,
किन गर्छन् त?
आफ्नो मान्छे पर्ने भएर।
अनि आफ्नो मान्छे पर्ने भएर त हो त, खाइसके।
अनि त्यो रविको चाहिँ हतार हतार सबैले सिग्नेचर किन गरे त? रविलाई फसाउनु थियो
रविको आफ्नै छैन, मतलब के काङ्ग्रेसले के पार्टीकोले गर्यो त्यो शरद के भन्नेले त्यो किन शिशिरले बिचरा केही थाहा रहन्छ, मन्त्री भइसकेका मान्छे भएर हेर्नु त।
शिशिर खनाल।
रविलाई कारवाही गर्नुको लागि शिशिर खनाललाई सिग्नेचर गरेर आए, कस्तो जालसाजी गरे, गर्ने पनि कस्तो मान्छे। ल क्लिन चिट पायो भनिदियो, प्रतिवेदनभित्र पढेन, क्लिन चिट पायो भनेको आधारमा गरिदियो उसले पनि।
भनेपछि मैले भने जस्तै पढ्दै नपढिकन तिनले सिग्नेचर गरेछन् भनेको कुरा चाहिँ सत्य हो होइन त?
सत्य हो नि, सत्य हो
अहिले यिनीहरूले सिग्नेचर गर्न मानिरहेको छैन, किनभने सिग्नेचर गरेर त्यो डकुमेन्ट भ्यालिड भयो भने त त्यसकै आधारमा मुद्दा चलाउन पाइयो सबैलाई। मुद्दा चल्यो भने त फेरि सबै तानिने भए।
होइन। तर अब सिग्नेचर नगरे पनि यो आउट भइसकेपछि अब पत्र पत्रिकाले लेख्छ, बाहिरको मान्छेले लेख्छ, चिनले नै अब प्रश्न उठाउँछ, होइन पैसा तिरेतिर होइन भने मलाई जिम्मा लाऊ भन्न थाल। अब चिनले त भन्न थालिहाल्छ नि। चिनको ब्याङ्कले के भन्छ भने तिमी या पैसा तिर, अहिले त ब्याज पनि तिरेको छैन यिनीहरूले, तिरेको छैन, कहाँ तिर्ने, कहाँ तिर्ने पैसा कहाँ छ, ऋणै सेवा छैन, अब ब्याज पनि तिरेको छैन।
ब्याज पनि तिरेन।
अब यो होहल्लाले गर्दा उनीहरूको पैसा सेक्योर्ड भएन होइन। अब ब्याङ्कले त के गर्छ भने या तिमी टाइम दिन्छ 2 वर्षभित्र तिर्छौ तिर, होइन भने हामीलाई ह्यान्डओभर गरिदियो भनेपछि श्रीलङ्का हालत भयो।
अन्तिममा त्यो एयरपोर्ट चाहिँ जाने नै हो,
हामीले भनेको थिएन 2 वर्ष अगाडि, 3 वर्ष अगाडि, मैले त रेकर्ड हेर्नुहोस् त।
त्यही भन्नुभएको छ। त्यही त, अब लगभग त्यही नै हो, पथ त्यही नै हो।
अनि त्यही हो, त्यही हो।
अब अर्को कुरा चाहिँ अब तपाईँकै अफिस नजिक शिक्षक आन्दोलन निरन्तर चलिरहेकै छ होइन। अब यो शिक्षक आन्दोलनकै दबावमा परेर शिक्षा मन्त्रीले राजीनामा दिनुभयो भन्ने कुरा आयो, तिनै रविन्द्र अधिकारीको श्रीमती धर्मपत्नी विद्या भट्टराईजी। अहिले सामाजिक सञ्जालमा के भन्दैछन् भने उहाँले उच्च नैतिकता देखाउनु भयो, राजीनामा आउनुपर्ने चाहिँ प्रधानमन्त्रीको थियो तर शिक्षा मन्त्रीको आयो भन्दैछन् क्या।
तर शिक्षा मन्त्रीको आउनु पनि त्यो प्रधानमन्त्रीलाई दबाबै हो, किनभने शिक्षा मन्त्री भन्नु र प्रधानमन्त्री भन्नु के फरक छ त? एउटै होइन, एमालेका दुइटै नेता हुन्।
तर एमालेकै भए पनि उहाँले नैतिकता देखाउनु भयो नि त, के
होइन ठिक छ, नैतिकता उहाँले देखाउनु, उहाँको राजीनामा स्वीकृत भएको पनि छैन अहिलेसम्म, छैन त, कहाँ हुनु?
भएको छैन?
यतिखेरसम्म भएको छैन, अहिले भएको मलाई थाहा भएन।
अब अर्को मान्छेलाई शिक्षा मन्त्री बनाउने भनेर आइसक्यो न्युजहरू, अनि के
त्यो नचाहिने कुरा हो, त्यो अन्जनालाई कुरा होइन। त्यो अन्जनालाई चाहिँ राजदूतबाट चाहिँ सांसदमा ल्याए, उसलाई मन्त्री बनाउने भनेर चाहिँ मतलब के भने राधिकाको बहिनी हो भनेर चाहिँ हल्ला गरिरहेका छन्। हुन त उनीहरूको नाता त पर्छ होइन, नपर्ने त होइन। त्यो अन्जनालाई चाहिँ नि आवश्यकताभन्दा बढ्ता चाहिँ नि प्रेसर ऊ दिएको हो, प्रमोट गरेको हो राधिकाले, स्पेसल्ली राधिकाले गरे हो, राधिकाले गरे हो नि।
ए राधिकाको आफ्नै बहिनी हो?
अब शाक्य त भइहाल्छ उनीहरूको, शाक्य बानन्दर भन्ने त कस्तो नि एउटा लिमिटेड ऊ छ, कम छ।
मानन्दरको चाहिँ एउटै ऊ हुँदो रहेछ, सङ्गठनै रहेछ नि, शाक्यको नि छ।
यो शाक्यको पनि त्यस्तै छ, बज्राचार्यको त्यस्तै छ। यो बाहुन छेत्रीको मात्रै छैन कि,
ए बाहुन छेत्री मात्रै
बाहुन छेत्रीको चाहिँ छैन, अरू त तपाईँको गजब छ नि। नेवारमा सबभन्दा एकदम एकदम अब क्लोज भनौँ न, युनाइटेड मानन्धर फर्स्ट, मानन्दर
सबैभन्दा धेरै युनाइटेड चाहिँ मानन्दर देखेँ क्या। अब भक्तपुरमा बिहा हुँदाखेरि तपाईँको यहाँको मान्छेहरू होइन, ललितपुर र काठमाडौँको पनि मान्छे मानन्दरहरू सबै जाँदो रहेछ।
जान्छन् है। अनि दोस्रो युनाइटेड चाहिँ शाक्य, तेस्रो युनाइटेड चाहिँ नि खड्गीहरू, खड्गीहरू हुन्छ नि कसाई भन्छ जसलाई, तिनीहरू पनि बडो युनाइटेड छ।
अँ अँ
अनि चौथो बज्राचार्य है। ज्यापुमा छैन हेर्नुहोस्, भक्तपुरको ज्यापु बेग्लै अर्गनाइजेसन, ललितपुरको ज्यापु बेग्लै, पाटनको ज्यापु बेग्लै। यहाँ महर्जन लेख्छन्, उहाँ डङ्गोल लेख्छन्, उता पनि ज्यापु नै लेख्छन् भक्तपुरमा है, किसान लेख्छन्। अझ नारायणमानले जातै फेरिदिएछ फेरि, भक्तपुरको ज्यापुको जातै फेरिदिएछ, किसान भनिदिएछ, मूर्ख बनाइदिएछ कि।
ए ए किसान लेख्छ।
दिमागलाई सर्ट बनाउनु त हो नि कम्युनिस्टहरूको काम, दिमागलाई सर्ट बनाउने, आफ्नो पछि लगाउने। ऊ अहिले चाहिँ तपाईँको चाहिँ केपीले चाहिँ नि सबैलाई कम्युनिस्ट आन्दोलन भनेर चाहिँ पछि लगाएको छ। अब हेर्नुहोस्, कम्युनिस्टको चाहिँ आन्दोलनको चाहिँ नि प्रणेता पुष्पलाल र चाहिँ ऊ उनको दुई दुईवटा ठाउँमा चाहिँ अहिले 25 वर्षे कि 70 वर्षे ऊ हुँदैछ कि वार्षिक उत्सव हुँदैछ, दुई ठाउँमा हुँदैछ नि।
ए
माधव नेपालले बेग्लै गर्यो, उसले बेग्लै गरेछ, अरू कम्युनिस्टले बेग्लै गरिरहेछन्।
फेरि जिउँदो छँदा चाहिँ गद्दार बने होइन
जिउँदो सदा गद्दार भने भात खान पाएन तपाईँको चाहिँ कति, अनि भात खान नपाएर नि तपाईँ काशीमा चाहिँ तपाईँको चाहिँ गल्ली गल्लीमा चाहिँ साथीभाइहरूले खाँदै राखेको थिए।
पुष्पलालले?
अब ह्या तेरीका के, ह्या तेरी किन नदेख्नु, ह्या तेरी।
साँच्चै भन्नुभयो नि फेरि तपाईँको आँखाले देखा, तपाईँले भेट्नु भएको छ पुष्पलाललाई
अब तपाईँको के उसलाई चाहिँ नि बीपी कोइरालालाई म भेट्न तपाईँको गएँ, बनारस गएँ 26 साल 27 सालमा, 26 सालमा।
बनारस?
त्यो बीपी कोइराला चाहिँ नि गार्ड राखेर बसेका थिए,
गार्ड राखेर,
मतलब इन्डियन गार्ड, इन्डियन पुलिस अझ हवलदार है राखेर चाहिँ बङ्गलामा बसेका थिए।
इन्डियन गार्ड पनि? ए वाउ,
अनि मैले गएँ बीपी बाबुलाई, अनि तल त गार्ड पनि छ यो घर भने, यो यहाँको सरकारले प्रोभाइड गरे भरतजी भने। मैले एउटा कानले सुने, म तपाईँलाई प्रश्न बताउँछु, होइन अरू पनि गएको होलान्, अरूले पनि बताउलान्। उनी बस्थे तपाईँको बनारसको सारनाथमा बस्थे।
सारनाथ।
अब यिनी कहाँ बस्थे भने तपाईँको चाहिँ नि बनारसको सहरभित्र गल्लीमा बस्थे पुष्पलालजी।
भेट्नुभयो त्यति बेला?
भेटेँ नि, किन नभेट्नु, कमिज सुरुवाल लाउने, टोपी लाउने,
उनी चाहिँ कस्तो ठाउँ बस्थे?
साधारण यार 5 रुपियाँ महिनाको तिरेर बस्थ्यो, 5-7 रुपियाँ, बढी पैसा तिर्ने हो र।
5-7 रुपियाँ आइसी।
अनि त त्यहाँ त्यस्तै थियो पहिले, 1 रुपियाँ भात खान पाइन्थ्यो। अनि मैले 26 सालको कुरा गरेँ, 5 रुपियाँ बस्न पाइन्थ्यो, 1 रुपियाँ भात खान पाइन्थ्यो, 1 रुपियाँ पनि पऱ्यो 60 पैसाले भात खान पाइन्थ्यो। दाल भात त हो नि खाने, दुईवटा रोटी 60 पैसा,
ए
1.5 रुपियाँ 2 रुपियाँ भन्दा दिनभरि चल्थ्यो, त्यो पनि हुँदैन थियो।
त्यो पनि हुँदैन थियो नि।
कहाँ हुनु, कसले दिने,
अनि यो कम्युनिस्टहरू उतै बनारसतिरै अनिखेरि सङ्गठन गर्न बस्थे होइन त, उनीहरूले दिँदैन थिए?
यिनीहरूले कहाँ दिनु? यिनीहरू पनि अब मतलब के भने लुकी चोरी यताउता गरेर चाहिँ मतलब कम्युनिस्ट आन्दोलनमा बसेका त हुन् नि केटाहरू। अब यो उहरू के अरे तपाईँको मदन भण्डारीहरू स्टुडेन्ट थिए म पुग्दा, त्यतिखेरै म पुग्दा मैले भेटेको थिएँ यिनीहरूलाई, स्टुडेन्ट थिए। यिनीहरूले एउटा कार्यक्रम गरे, त्यसमा मलाई नि इन्भाइट गरे, म पनि गएर बोलेँ।
ए
त्यो त म त फेरि एक्टिभ मान्छे नि पहिलेदेखि नै। यिनीहरू त्यो तपाईँको बनारसको दुध विनायकको नेपाली धर्मशालामा यिनीहरूले जगदम्बा धर्मशालामा कार्यक्रम गरेको हल थियो त्यहाँ।
कार्यक्रम गरे।
त्यहाँ म पनि गएँ, उनीहरूसँग भाग लिएँ। नयाँ काठमाडौँबाट आएको मान्छे भने भाषण गर्ने मौका पनि दिएँ, भाषण ठोकेँ।
त्यही बेला होइन त यो झापा आन्दोलनमा अब टाउको काट्नुपर्छ भने
त्यति बेला
त्यति बेलै हो तपाईँले अपोज गर्नुभयो नि त।
त्यो उनीहरूले कहाँ टाउको काट्ने होइन, उनीहरूले गोली चलाउनु भने मैले चाहिँ तिमीहरू गोली चलाउँछौ भने बन्दुक लिएर सबभन्दा पहिले तिम्रो बाउको चाहिँ छातीमा गएर गोली ठोक, होइन भने यस्ता गोली चलाउने कुरा नगर, यहाँ स्टुडेन्ट तिमीहरू विद्यार्थीहरू हो, म पनि तिमीहरू जस्तै विद्यार्थी हुँ। अब म 26-27 सालमा कति थिएँ र तपाईँको 24-25 वर्षको थिएँ म पनि
ए त्यति बेला वार पर्यो।
त्यतिखेर। उनीहरू मभन्दा कान्छा नि, फेरि मभन्दा फुच्चे फुच्चे यिनीहरू।
ए ए तपाईँभन्दा पनि
अब म 4 साले, अब मदन भण्डारी तपाईँको 8 साल 9 सालको होला।
पहिला अहिले जुन सडकमा शिक्षकहरू आइरहेका छन् नि, एकजना शिक्षक टिकटकमा भाइरल थिए, यो के पौडेल भन्ने, यिनको त आफ्नै निजी विद्यालय रहेछ हेर्नुहोस्।
भर्नाको यो समयमा शिक्षकहरू आन्दोलनमा आउने, गरिबका छोराछोरी पढ्ने, दलितका छोराछोरी पढ्ने होइन, नहुनेका छोराछोरी पढ्ने, सरकारी स्कुल चाहिँ बन्द राख्ने अनि यो प्राइभेट स्कुलमा चाहिँ भर्ना बढाउने यो योजना हो भन्छन्। तपाईँलाई कतिको विश्वास लाग्छ?
त्यो त तपाईँको केपी शर्मा ओलीले नै मतलब के भने निजी स्कुललाई सहयोग गरेको भनेर त बाहिर निस्किया छ त कुराहरू धेरै।
समाजवाद भने त्यही रहेछ है।
त्यही हो, ठिक भन्नु तपाईँले। अहिले पनि चुरो कुरो गर्नुहोस्, केपी शर्मा ओली जस्ता, झलनाथ खनाल जस्ता, यी प्रचण्ड चाहिँ बाबुराम जस्ता का समाजवाद मार्क्सवादी सिद्धान्त यही हो। धनीलाई सहयोग गर्ने, त्योबाट पैसा प्राप्त गर्ने, अनि गरिबलाई पैसा दिएर भोट लिने अनि राज गर्ने।
गरिब
सजिलो भयो कुरा हेर्नुहोस्, सजिलो छ त हेर्नुहोस् त, कै सजिलो कुरा गर्दै मैले।
धनीबाट पैसा लिने,
धनीबाट पैसा लिने, गरिबलाई बाँड्ने, भात खान दिने के, अथवा त्यो ब्यालेटको चाहिँ नि म त पैसा तिर्ने के, ब्यालेट भने भोटको पैसा तिर्ने, उनीहरूले भात खान पाए।
भात खाने, भोट किन्ने,
अनि यिनीहरूको सङ्ख्या बढ्यो, अनि राष्ट्रमा गएर कब्जा नि गर्यो, अनि आफूलाई मन लागेको कुरो गर्यो। निजी क्षेत्रलाई विकास गर्ने हो कि निजी क्षेत्रका मतलब के भने ब्याङ्कलाई चाहिँ माथि लाने हो कि होइन, निजी क्षेत्रलाई कसरी अगाडि बढाउने अनि पैसा कसरी थुत्ने, या चाहिँ मतलब के भने यो प्राधिकरणलाई तिर्नुपर्ने पैसा नतिराएर चाहिँ नि प्राधिकरणलाई हाटा पार्नुपर्ने हो कि।
ऊ प्राधिकरण अहिले पैसा छैन अरे, पैसा छैन, यो त के टुन्नुङ तात के के भन्छ नि, त्यस्तो भइसकेको छ प्राधिकरण भनेर बोलिरहेछन् त्यो अहिले गएको शाक्यजी।
त्यो शाक्यजी त तपाईँको यी काम गर्न सक्ने मान्छे होइन कि। अब त्यो दिपकले अब तहलाउँछ, दिपकले कति खानु परेको छ,
अब राज्यसँग पैसा मागिरहेछन् अहिले, एक रुपियाँको सेसन नमागिकन कुलमानले काम गरिरहेको थिए, प्राधिकरणकै कमाइबाट काम गरिरहेको थिए।
अनि
अब भनेपछि
अब राज्यले दिन्छ नि, किन राज्यमा त तपाईँको चाहिँ नि दिपक छन् होइन मन्त्री, दिपकले चाहिँ नि मतलब के हो भने केपीलाई भनेर दिलाउँछन्, अनि त्यसो पनि कमिसन खान्छन्, त्यसो पनि कमिसन खान्छन् फेरि। कुरो बुझ्नु भएन।
सबै खाना जन्मेकाहरू हो, खाओ भने त्यसो भने चाहिँ होइन रहेछ है।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
अब यो शिक्षा ऐन जारी गर्नु पर्दैन भनेको सर, अब गणतन्त्र भनेका छन् अनि पञ्चायतको ऐनले टालटुल पारेर चलाइरहेछन् होइन, कहिलेसम्म यसरी चल्छ यो देश?
अब जहिलेसम्म यिनीहरू चाहन्छन् तबसम्म यो चल्छ, त्यसपछि यिनीहरू छोड्छन्, यिनीहरू भाग्छन्, अनि हामीले चलाउनुपर्छ यो देश, के उपाय छैन।
खोइ भाग्छन् भनौँ भने फेरि 1 लाख उतार्ने। अब एमाले सत्तामा छ, सरकारमा छन्, यिनीहरूको कतै सरकार ढल्ला ढल्ला भने पनि ढल्दैन भनिदिइसक्यो, देउबाले टेको लगाइदिइसके। अब फेरि 1 लाख चाहिँ 40 वर्षभन्दा मुनिका युवा चाहिँ काठमाडौँमा झार्नुपर्ने कारण के हो?
अब पैसा दिएर झार्ने त हो नि, यसै झार्ने होइन, एउटा पछाडि 10,000 रुपियाँ दियो भने भुरु रु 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 मान्छे आइहाल्छ नि।
त्यसको फाइदा के हुन्छ?
फाइदा केही छैन, सरकार आफू छु, अब सरकारको पावर देखाएको नि, यो त तपाईँको झार्ने भने सरकारको विरोधमा नि झार्ने हो
कसलाई कसलाई देखाएको अनि देखाएको चाहिँ कसलाई त? आन्दोलन भने त सरकारलाई देखाउने हो, अनि यो चाहिँ कसलाई देखाउनु खोज्यो भने कि?
होइन। यो चाहिँ राजसंस्थावादी अनि देशका चाहिँ भक्तहरू, राम्रो काम गरेर बस्नेहरू, अनि भारत सरकार अनि मिडिया, तिनीहरूलाई देखाउनु खोज्या हो, मिडियाले देखाउनु खोज्या हो।
ए मिडियालाई देखाउनु खोजेको, भारतीय मिडियाले धेरै कभर गर्यो भनेर। अनि अब अस्ति राप्रपाको आन्दोलन देख्दाखेरि त राजसंस्थाको आन्दोलन त तुयो भन्दैछन् नि मान्छेहरू,
कसले हो?
200-300 मान्छे पनि भएन, ड्रोन भ्यूबाट खिचे यसो भिडियो हेर्दाखेरि त
अनि के भयो त, एउटै भयो भने काफी छ नि तपाईँको। त्यो त आन्दोलन भने जस्तो म यो कोठामा बसेर बोलिरहेको छु, मैले कम आन्दोलन गरिरहेको छ ल बताउनुहोस् त। मैले बोलेको कुरा अहिले 5 मिनटभित्र जनजनमा पुग्छ, विश्वभरि पुग्छ
अहिले पुगिरहेको छु, हेरिरहनु भएको छ धेरैले टिकटक लाइभमा
होइन। अनि त कति कतिले हेर्नु भएको छ हेर्नुहोस् त टिकटकमा, अनि अहिले हेरिरहेका छन् मान्छेले।
हुनुहुन्छ 10-11 जना।
त्यो हो नि त आन्दोलन, यो पनि त आन्दोलन हो नि। मान्छे जमाउनु पर्दैन, अहिलेको युगमा मान्छे जमाउनु पर्ने आवश्यकता छैन। डिजिटलको माध्यमद्वारा
मान्छे जम्मा हुँदा त यिनीहरू डराउँदैनन्, अनि मान्छे जम्मा नहुँदा त यिनीहरूले त।
मान्छे जम्मा भए पनि के त्यो फेरि उही तपाईँको चाहिँ 500 मान्छे जम्मा भएको ठाउँमा 700को चाहिँ म त के असुर ग्यास छोडिदिने होइन त। 500 जम्मा भएको छ भन्ने, 700 राउन्ड चाहिँ असुर ग्यास छोड्ने सरकारलाई अहिले केही भन्न हामी सक्दैनौँ। हेर्नुहोस्,
अब डाक्टर जगमान गुरुङ जेठको 15 गते राजसंस्था आउँछ भन्दै हुनुहुन्छ होइन। अब तपाईँ चाहिँ अब भएन, अब हामी दुवै पक्षलाई गणतन्त्रवादी र राजतन्त्रवादीलाई मिलाएर नयाँ तरिकाले चाहिँ हामी जानुपर्छ भनेर भनिरहनु भएको छ होइन। अब के हो राजा नआउने
अहिले मैले भनिसकेपछि धेरैले भन्न थालेको त मैले याद गर्नुभएको छ।
सुनिरहेको छु।
मैले अब के विचार गरेँ भने नि, म एउटा अनुभवी मान्छे, सचेत नागरिक, उमेर पुगेको, अब मैले कति नै काम गरौँला र देशको जनताको लागि, नेपाली समाजको लागि। 78 वर्ष त पुगिसकेँ। अब यो द्वन्द्व मात्रै गरेर, मैले झगडा मात्रै गरेर होइन, राज संस्था चाहिन्छ चाहिन्छ मात्रै भनेर हुँदैन। अब बिचबिचाउको चाहिँ माध्यम अपनाउनु पर्छ। र मैले करिब 8-10 दिनदेखि एउटा नीति, एउटा सिद्धान्तलाई मैले विश्लेषण व्याख्या गरिरहेको छु। त्यो के हो भने अब यता गणतन्त्र बनेपछि राज संस्थावादी एकदम क्रूर हुने एकदम है, राज संस्थावादी देखिएपछि गणतन्त्रहरू मतलब के एक भइसक्यो। हेर्नुहोस् त, अब मारामार झगडा परेका चाहिँ तपाईँको चाहिँ नि प्रचण्ड पनि अहिले गएर मिले, केपीसँगको चाहिँ मिटिङमा बसे, प्रधानमन्त्रीको अफिसमा बसे भनेपछि यिनीहरू के रहेछन् त, कुरो बुझियो। त अब मैले के भने विचार गरेँ भने अब यसरी चाहिँ नि नर्थ पोल र साउथ पोल गराएर राख्नुभन्दा बिचबिचाउको एउटा चाहिँ नि सिद्धान्त प्रतिपादन गरेर नेपालको राजनीतिमा एउटा नयाँ मोडालिटी ल्याउने र त्यसलाई चाहिँ विश्वव्यापी रूपमा हामी चाहिँ नि प्रस्तुत गरेर रिकग्निसन लिने र त्यो पछि पनि हुन्छ है। त्यो के हो भने राज संस्था सहितको गणतन्त्र, यो नयाँ मोडालिटी।
अनि गणतन्त्र भनेकै राजसंस्थाविहीन हुन्छ भन्छन्, अनि राजसंस्था सहितको गणतन्त्र कसरी हुन्छ त?
होइन होइन, त्यो हुँदैन। अनि गणतन्त्र भने के? रिपब्लिक भने होइन अङ्ग्रेजीमा। रिपब्लिक भने के? जनताको शासन भने होइन। जनताको शासन त जनताले चुनेको चाहिँ प्रधानमन्त्री त भइहाल्छ नि,
जनताले चुनेको राजा त हुँदैन।
जनताले चुन्नै पर्यो राजा, राजा त स्थायी रूपमा हुन्छ नि। त्यही त राज संस्था सहितको गणतन्त्र। गणतन्त्रमा मान्छे आउने जाने गर्छ, राज संस्था चल्दैन। त्यसरी मिलाउनुपर्छ कि। अनि यो नयाँ मोडालिटीको चाहिँ नि पोलिटिक्स हुन्छ, पोलिटिकल सिस्टम भनौँ न। यो नयाँ मोडालिटीको पोलिटिकल सिस्टमलाई हामी मतलब विचार, अब यहाँ अहिले विश्वमा कति किसिमको पोलिटिकल सिस्टम चलिरहेको छ तपाईँ बताउनुहोस् त।
धेरै किसिमका छन्।
हरेक देशमा आफ्नो छ। हाम्रो देशमा नि पञ्चायती व्यवस्था 30 वर्ष त चल्यो नि होइन।
चल्यो।
के चल्यो भने पार्टीलेस सिस्टम चल्यो, पार्टीलेस डेमोक्रेसी भन्यो, चल्यो 30 वर्ष चल्यो। 30 वर्ष चल्यो भने धेरै चल्नु हो। त त्यसैले अहिले हामी बाहेक अरू देशले कहिले कसैले पनि पार्टीले सिस्टम चलाउन सकेका छैन। हामीले त सक्सेस भयौँ नि त, हामी नेपाल त सक्सेस भएकै हो। अब तपाईँको हेर्नुहोस्, अमेरिकाको चाहिँ नि पोलिटिकल सिस्टम के छ भनेदेखि अध्यक्षात्मक सरकार भनौँ न, अध्यक्ष नै मूल सरकार हुने, राष्ट्रपति नै कार्यकारी प्रमुख हुने होइन। त्यसलाई चाहिँ कति वर्ष चाहिँ सिनेटले केही गर्न नपाउने आदि इत्यादि, अलिक पावरफुल छ नि त। अब वेस्टमिनिस्टर सिस्टमले त्यो बताउँदैन। वेस्टमिनिस्टर सिस्टम भनेको बेलायतले त के भन्छ भने संसद बलियो हुन्छ, संसदले चुनिएको चाहिँ नि प्रधानमन्त्री हुन्छ, राजा स्थायी रूपले चाहिँ नि एउटा संरक्षक जस्तो मात्रै हो, अरू सबै चाहिँ वेस्टमिनिस्टर सिस्टममा प्रधानमन्त्री चाहिँ नि कार्यकारी प्रमुख हुन्छ। त्यही कुरो अमेरिकामा छैन, राष्ट्रपति कार्यकारी प्रमुख हुन्छ। अब उसलाई चाहिने मन्त्रीहरू उसले सल्लाहकारको रूपमा, मिनिस्टर पनि भन्दैन तिनीहरू त, एडभाइजर, प्रेसिडेन्टको एडभाइजरको रूपमा मिनिस्ट्रीहरू चाहिँ मतलब के को लिडरसिप दिन्छ र उसले चलाइराखेको छ। त्यो वान म्यान पनि त चल्नु सक्दो रहेछ, त्यो अमेरिका वान म्यान चल्यो भने आफ्नो सिस्टम हो। त्यस कारणले यो हामी चाहिँ नि मतलब के हो भनेदेखि गणतन्त्रात्मक राज संस्था राखेर हामीले चाहिँ मजासँग चाहिँ नि डेमोक्रेसी चलाउन सक्छौँ।
गणतन्त्रात्मक राज संस्था भने त 47कै संविधान भइहाल्यो नि।
त्यही त हो त, अलिकति कुरो त अलिक घुमाएर गर्नु पऱ्यो नि।
कुरो घुमाएर मात्रै हो।
अनि उनीहरूले त्यतिखेर लोकतन्त्र मात्र भनेको थिए, अब यो गणतन्त्रलाई स्वीकार गरेँ ल मैले गरेँ, तर राज संस्था सहितको गणतन्त्र स्वीकार गरेँ मैले, त्यसरी मिल्छ कि होइन? त्यसको व्याख्याहरू हामी गर्छौँ। जस्तो मतलब के भने कुन कुन देशमा कस्तो किसिमको सिस्टम छ, फ्रान्समा कसरी चलिरहेको छ, जर्मनीमा कसरी चलिरहेको छ, चिनमा कसरी चलिरहेको छ। अब चिनमै भन्नुहोस् न, राष्ट्राध्यक्ष भनेको प्रेसिडेन्ट, सी जिनपिङ बाहेक अरू को पनि छैन त्यहाँ पावरमा होइन। राष्ट्रपति त प्रमुख हो त्यहाँको। अब त्यो कसले चुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो उसले के अरे संसदले चुन्छ। संसदमा को छ भन्दाखेरि कम्युनिस्ट पार्टीका छ, कम्युनिस्ट पार्टीले चुन्याएको त्यो त। अब त्यहाँ चल्न सक्छ डेमोक्रेसी, त्यो पनि त डेमोक्रेसी हो नि। त्यहाँ पनि त छिन वंशको कुनै राजा आएर त चलाएको छैन
अनि डेमोक्रेसी त नामको मात्रै डेमोक्रेसी भन्यो भने त कोरियालाई पनि पिपल्स रिपब्लिक अफ के अरे डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया भन्छ नि।
हो। अब थाहा पाउनुभयो, भन्न मिल्दो रहेछ नि। अब कोरिया, उत्तर कोरिया पनि रिपब्लिक हो,
त्यो डेमोक्रेटिक, अझ डेमोक्रेटिक रिपब्लिक,
डेमोक्रेटिक रिपब्लिक।
डिपिआरके।
अनि त्यसरी चल्छ कि। हाम्रो यहाँ पनि राज संस्था सहितको डेमोक्रेसी गणतन्त्र चल्छ। अब त्यसको लागि नयाँ एउटा नीति बनाउनुपर्छ, सिस्टम डेभलप गर्नुपर्छ। अब केही अलिकति ब्रेन स्ट्रमिङ गरेर चित्त बुझाउनुपर्छ। र अब जस्तो मतलब भनौँ यसमा खर्चमा कटौती हुन्छ। हेर्नुहोस् किन खर्चमा कटौती हुन्छ भने अब अहिले यो राष्ट्रपति भनेको सेतो हात्ती पाल्यो भने बढी भएको छ। यो राष्ट्रपति सक्यो भने फेरि यसलाई चाहिँ मतलब के भने भूतपूर्व भएपछि फेरि खाना देऊ, दाना देऊ, हात्ती देऊ, घोडा देऊ, मान्छे देऊ, घर देऊ, ल फेरि अर्को देऊ, फेरि अर्कोलाई देऊ। अब अहिले नै तपाईँको हो 64-65देखि राजा हटेपछि कतिजना पालिरहेछौँ हामीले राष्ट्राध्यक्षको नाउँमा? दुईवटा राष्ट्रपति पालिरहेछौँ,
दुईटा त राष्ट्रपति भए, दुईटा उपराष्ट्रपति भए।
उपराष्ट्रपति पालिरहेछौँ, अनि अहिले पनि राष्ट्रपति उपराष्ट्रपति अहिले पनि पालिरहेछौँ। यिनीहरूलाई सबै किसिमको सुविधा हामीले दिनुपर्छ। राष्ट्रपति भवनमा तपाईँ जानुहोस्, तपाईँ छक्क पर्नुहुन्छ। राजाले 4जना सचिव लिएर काम गरेका थिए। राजाको सचिव, संवाद सचिव, प्रिन्सिपल सचिव भन्ने चाहिँ 4जना थिए सचिव। अहिले जानुहोस् त, रामचन्द्र जस्तो मान्छेले कतिवटा सल्लाहकार राखेको छ, पोलिटिकल सल्लाहकार,
त्यहाँ त कोही छैन होला, तलब खाने मात्रै, तलब खाने मात्रै त हो नि।
प्रेस सल्लाहकार, जेसुकै मिनिस्टर स्तरको तलब, त्यो पनि सचिव स्तरको हो र। राजाले त सचिव स्तरको तलब दिन्थे। जस्तो मतलब हो न, त्यतिखेर राजाको चाहिँ सचिवहरूको नाउँमा कुरा गर्ने हो भने तपाईँको यो फणिराजजी भयो, पशुपतिहरू भयो, अथवा सागरजीहरू भयो, उनीहरू सचिव लेभलकै हो नि। यिनीहरू असल मिनिस्टर लेभलको छ। हेर्नु जानुहोस् त, एकजना के अरे सूर्यबहादुर थापाको भाइ छोरा हुनुहुन्छ सुनिलजी, राजनीति सल्लाहकार, गाडी छ, बाढी छ, सबै छ।
सुनिलजी पनि,
अनि के त थाहा छैन तपाईँलाई?
सुनिल थापा
अनि त हेर्नु
चुनाव हारे धनकुटाबाट,
के भयो त, धनकुटा हारे के भयो त, काङ्ग्रेसका हुन्।
यता
अनि शेरबहादुरले चाहिँ मतलब के भने सिफारिस गरे, ल रामचन्द्रजी यसलाई दिनुहोस् भनेको सिद्धियो। शेरबहादुरको सिफारिस, अब कोही कसको सिफारिस, कोही कसको सिफारिस, अब त्यो सबैको चलेको छ।
कार्यकर्ता पाल्ने
कार्यकर्ता पाल्ने त हो नि। जानुहोस् न शीतल निवास काम के छ भन्नुहोस् त, शीतल निवासमा केही माखो मर्दैन, नेपालको लागि केही छैन, तिनीहरूले केही गर्दैन। अब फेरि स्वयं रामचन्द्र पनि त्यति मतलब ऊ त उत्कृष्ट व्यक्तित्व त होइन, साधारण मतलब के तनहुँका बाहुन हुन्।
कागती बाजे भन्छन् नि होइन,
कागती बाजे भन्छ नि, पाँच उसमा चाहिँ 3 धारा पाठशालामा बसेर पढेका हुन्, मेरो त साथी हुन्, मित्र हुन्।
हो र?
ल कस्तो कुरा, कस्तो हो र के हो र भन्नुहुन्छ।
के थाहा त अब मलाई त होइन।
ल मित्र हुन् नि त मेरो त, म सँगसँगै हामी काङ्ग्रेसमा काम गरेँ। अब उनी काङ्ग्रेसमा टिकेर बसे। अब मलाई चाहिँ मतलब के भने काङ्ग्रेसमा भ्रष्टाचार मन परेन, बाहिर निस्केँ। उनी पनि भ्रष्टाचारी चाहिँ होइन नै फेरि,
त्यो भ्रष्टाचारको जननी चाहिँ काङ्ग्रेसै हो है।
एकदम एकदम भ्रष्टाचारको जननी भनेको शेरबहादुर देउवा, ए होइन के गिरिजा बाबु, अनि त्यसो शेरबहादुर।
अनि एमाले गिरिजा बाबु
गिरिजा बाबुले चाहिँ नि उसलाई तपाईँ खड्कालाई युज गरे, खुमबहादुर खड्का।
अब खड्का भने फस्ने खड्का मात्रै भए।
शेरबहादुरले त आफै युज गरे, अब श्रीमती युज गरे, के के युज गरे गरे नि शेरबहादुरले त। फेरि शेरबहादुर मान्छे सोझो है मान्छे त, फेरि मेरो साथी पनि तपाईँलाई थाहा छैन, एकदम सोझो मान्छे, त्यो पैसै खाने चाहिँ मान्छे होइन।
त्यही त, बिहा गर्दा त औँठी समेत अब हाम्रो खेमराजीले किनिदिया भन्छन्, तपाईँले भन्नुभएको छ एक जोर पाइन्ट, के रातो पाइन्ट होइन त, कसले किनिदिएको भनेर तपाईँले भन्नुहुन्छ।
प्रदीप गिरी,
प्रदीप दाइले,
प्रदीप दाईले 150 रुपियाँको प्यान्ट किनिदिए।
प्रदीप दाइले ए
अनि के त यो पछि त्यो त भयो धेरै
बिचरा बित्नुभयो है प्रदीप दाई पनि,
प्रदीप दाईले बित्नुभयो।
तर मान्छे विद्वान हो प्रदीप दाई चाहिँ, साह्रै मन पर्ने मान्छे। अहिले अब फेरि उहाँ 100 करोडको कुरा आइरहेको छ अनिखेरि गभर्नर नियुक्तिमा के हो कुरो?
अब त्यो गभर्नर त नियुक्ति हुँदैन होला यो मान्छे, अहिले त मुद्दा परिरहेको छ नि त, यसको क्राइटेरिया पुगेन, के के पुगेन भनिरहेको छ, सायद नहुन पनि सक्छ,
कि यो गभर्नर नियुक्तिमा दुईटा दलको भागभन्डा नमिल्या हो?
त्यही जस्तो लाग्छ
जस्तै सबै कुरामा भागभन्डा।
सबै भएको।
हस् बा, यहाँलाई समयको लागि एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।